यति बेला सर्वेश्वर परमेश्वर श्री मुक्तिनाथ भगवानका सन्निधिमा भगवानको यात्रालाई सञ्चालन गर्नको लागि हामीहरू उपस्थित भएका छौँ। पञ्चमहालक्ष्मी सहित श्री मुक्तिनाथ भगवान यहाँ विराजमान भएर विश्वकै कल्याण गर्नुहुनेछ। अब त्यो बेला नजिकमा आएको छ जो हामीले भन्ने गर्थ्यौँ, यम यम चिन्तयते कामं तम तम प्राप्नोति निश्चितम्। जसले जस्तो भावले हेर्यो त्यस्तै प्रकारको फल प्रदान गर्ने भगवान श्री मुक्तिनाथ हुनुहुन्छ। श्री महालक्ष्मी, श्री सम्पन्लक्ष्मी, श्री भोगलक्ष्मी, श्री ज्ञानलक्ष्मी र श्री मोक्षलक्ष्मीले सहित भएर भगवान सर्वेश्वर परमेश्वर अर्चावतारको रूपमा भौमण्डलमा जस्तो प्रकारले कलौ वेङ्कटनायक कलियुगमा वेङ्कटेश्वर भगवानको महिमा छ, उहाँ ब्रह्माण्डको नायक हुनुहुन्छ, त्यस्तै उत्तराखण्डको लागि, देवदेश नेपालको लागि, यो क्षेत्रको लागि पञ्चमहालक्ष्मीलाई साथमा लिएर भगवान मुक्तिनाथ विराजमान हुनुहुन्छ। भगवानको वार्षिकोत्सव 15वां उत्सव सम्पन्न गर्ने क्रममा आज हामी रथयात्रा महोत्सवमा छौँ। हरिगण्ड समुद्भूते सुरासुर नमस्कृते अघौघ नासिके काली पापं मे हर गण्डकी। गण्डकी आमाको प्रार्थना गऱ्यौँ हामीहरूले। अब गौ माताको सन्निधिमा भगवान पहिले गौ माताको सन्निधिमा जानुहुन्छ। गौ माताको प्रार्थना। नमो गोभ्यः श्रीमतीभ्यः सौरभे इभ्य एव च। नमो ब्रह्म सुताभ्यश्च पवित्राभ्यो नमो नमः। अब यो हामीले प्रार्थना गरेनौँ विश्ववन्दनीय गौमाताको। मेरो जीवन।
गाईको टीका लगाएको जुग्यालाई दर्शन गरेर गोबरको लक्ष्मी आमा गाईको गोबरमा बस्नुहुन्छ। कहिले पनि दुःख पर्यो भने यो गाउँको यो क्षेत्रको वासीहरूलाई पनि भन्न चाहन्छु, भगवान भगवान हुनको लागि गौमाताको कृपा चाहिन्छ। गावः विश्वस्य माता र गाई विश्वको आमा हुन्। आज गाई उपेक्षित भएको हुनाले मान्छेले दुःख पाइरहेको छ। जहिले हाम्रो देशमा गोचरणहरू कति धेरै थियो, गाई प्रसन्न हुनुभयो भने त्यसमा दुःख दारिद्रता रहन सक्दैन, मेरो विश्वास छ। यो मन्दिरमा रङ रोगन लाउन पनि गाह्रो भएको थियो। जहिलेबाट गौमाता आउनुभयो, लोकल गाई, वैदिक गाई अहिले ठाउँ ठाउँमा गौशालाहरू सञ्चालन भएका छन्। यति खुसी म भगवानको नसिबमा हुँदैन जति बेला म गौशालामा पुग्छु, गाईको साथमा। के गर्ने, धेरै आश्रमहरू, धेरै मठ मन्दिरहरू, विद्यालयहरू, सेवाश्रमहरू जानुपर्ने विभिन्न ठाउँमा। मलाई त गाईकै बिचमा बस्न चाहन्छु, गाईकै बिचमा बडा आनन्द आउँछ। र केही अशान्ति भयो भने म भन्छु, गाईको सन्निधिमा आएर गाईलाई खुवाउनुहोस्, दर्शन गर्नुहोस्, गाईलाई हेरिरहनु, बस मन शान्त हुन्छ, समुन्नति पनि हुन्छ, समृद्धि पनि प्राप्त हुन्छ। अब गण्डकीको प्रार्थना गर्यौँ, गौमाताको प्रार्थना गर्यौँ, अब नेपाल आमाको, नेपालको पावन धरामा छौँ, हामी विदेशमा छैनौँ, नेपालमा छौँ। नेपाल आमालाई वन्दना गरेर अनि सिद्धि मन्त्र भनेर हामी यात्रा प्रारम्भ गर्नेछौँ। सर्वदेवमयं शान्तां भूवैकुण्ठ स्वरूपिणीं जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। नेपालमा तिम्रो के बर्बाद भयो? फेरि अरू 20 वर्ष खान्छु भनेको थियौ, भयो। मैले भने अरू के भयो? सबै यत्रो वर्षको इतिहास बर्बाद भयो। मैले भने तिम्रो मात्र बर्बाद कहाँ भयो र? मेरो पनि त भयो नि त। राम्रो काम गरेनन् भने मेरो घन्टी त लए त। अहिले जो घन्टी हो देवी देवताको पूजा आराधनामा बज्ने प्रकारको घन्टी राष्ट्रमा लगेर बजाउँछौँ भनेर यिनले भनेका छन्। हो, मठ मन्दिरमा बज्ने घन्टी, देवी देवताको ठाउँमा बज्ने घन्टी, देवालय शिवालयमा बज्ने घन्टी, त्यो घन्टीको दुरुपयोग नहोस्। आज फेरि भन्न चाहन्छु, अब पण्डितजी नभन्नु, रेकर्डबाट हटाउनु भनेर हामी बोल्छौँ राष्ट्रको लागि, नेपाल आमाको लागि काम गर्छौँ, नेपाल आमाको लागि। यसले गर्दा हामीलाई सङ्कोच रहँदैन र यो राष्ट्र सबैको हो, सबैले मिलेर बनाउनुपर्छ। नेपाल आमाको प्रसन्नताको लागि कार्य गर्नुपर्छ। त्यसले गर्दा म बन्धुहरू, जसको जहाँ सम्बन्ध भए पनि राजनीतिक आस्था होस्, मैले कहाँ नहोस् भनिएको छु र, तर केन्द्रमा मुक्तिनाथलाई राखेर, केन्द्रमा गण्डकीलाई राखेर, केन्द्रमा पशुपतिनाथलाई राखेर नेपाल आमाको शिर ठाडो हुने कार्यलाई सबैले हामीले साथ दिनुपर्छ। मेरो भनाइ त्यही त हो, त्योभन्दा फरक केही पनि छैन, त्योभन्दा फरक केही पनि छैन। अब मैले यहाँ यसरी कहिले बोल्छु भने मेरो आवाज कहीँ उनीहरूसँग पुग्छन्, मैले के त्रुटि बोलिहाल्छु, के नराम्रो बोलिहाल्छु। देवदेश्वरी नेपालको हितको लागि, कल्याणको लागि हामीले कार्य गर्छौँ। अस्तु, अब अहिले भगवान सबैले उच्चारण गरौँ। ओम सिद्धि बुद्धि प्रदे देवी, मुक्ति मुक्ति प्रदायिनी, मन्त्रमूर्ते सदा देवी, महालक्ष्मी नमोस्तुते। श्री महालक्ष्मी नमोस्तुते। श्री सम्पल्लक्ष्मी नमोस्तुते। श्री भोगलक्ष्मी नमोस्तुते। श्री ज्ञानलक्ष्मी नमोस्तुते। श्री मोक्षलक्ष्मी नमोस्तुते। श्री मोक्षलक्ष्मी नमोस्तुते। पञ्चश्री सहित श्री मुक्तिनाथ भगवान को, श्री सक्षमजी स्वामीजी महाराज को, भगवान को।
படைப்போர் பக்கம் வழங்க அப்பால் சன்னியமம் பல்லாண்டு மங்களாசாசனம்.
बिस्तारै है, हेरेर माथि ढोकाको पनि घुमाउनलाई बिस्तारै है। ल आरती माथि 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 घुमाएर बाहिर गएर गर्नु। आरती गरिहाल्नु। खालि बच्चाहरू अगाडि दुईजना बजाउने बच्चा।
बाटो बाटो बाटो।
अलिक अगाडि हिँड्नु त, अगाडि पर जानु, पर जानु।
பல்லாண்டு கொண்டு வெல்லா அணிகோள் உயர்வான் அபிமானதங்கள் செல்வனை போல திருமாலே நானமனக்கு பையவழியேன் நல்லவையால் நமோ நாராயணாய வென்று நாமம் பரபரவே.
மதனே இலங்கை வாழ தலைவன் தலைவன் கருத்துகந்தான் சாலக்கிராமம் வடநெஞ்சே கடல் சோழும் காலாலும் உடல் சோழும் இலங்கை கொடியார் வடிவாய் சிறந்திருந்தான் இனமிசோழும் எங்கும் இமையார் வணங்கணந்தமயம் பரமசோழும் எங்கும் அழகாய சாலக்கிராமம் வடநெஞ்சே சில உலையார் நேராவரக்கர வெள்ளம் சேர்த்தான் அத்தான் வரைபுரல் பேராய உடையார் இறங்கு சிறை வண்ண வெள்ளம் சேர்த்தான் அத்தான்.
गोपाल भगवानको, गोविन्द गोपाल भगवानको, मुक्तिनाथ भगवानको, आजको आनन्दको, प्राणी मात्रको, सत्य सनातन वैदिक धर्मको, हिन्दू राष्ट्र नेपालको, नेपाल जननीको, गौ माताको, नेपाल माताको, पञ्चश्री समय मुक्तिनाथ भगवानको 15औं ब्रह्म महोत्सवको, 15औं ब्रह्म महोत्सवको, आजको रथयात्रा दिव्य महोत्सवको, आजको रथयात्रा दिव्य महोत्सवको।
माथि माथि माइक यता दिनु।
यो बक्सा, बक्सा कसले बोकेको? यता अगाडि।
दिव्य आरती हुन्छ, घाम नभए सत्सङ्ग हुन्छ, पानी परेपछि भगवान हिँड्नुहुन्छ। नमस्ते मुक्तिनाथाय शालग्राम स्वरूपिणे
अलि अगाडि जाऊ, अलि अगाडि, अलि अगाडि।
श्रीभूमि सहिताय। श्री मुक्तिनाथ भगवानको, नेपाल जननीको, श्री स्वामीजी महाराजको, क्यामेरा मोबाइल ठडाउनेवाला सबै भक्तजनहरूको आज चाहिँ मोबाइलै ठडाउन जन्मे जस्तो छ।
बाबाजीको संकल्प थियो, तर स्वयं प्रकट शालिग्राम आएर नारायण बिना लक्ष्मीजी अधुरा हुनुहुन्छ, बसिबक्सनुहुन्न भनेर स्वयं यही प्रकट भएर फेरि लक्ष्मीजीको साथमा मुक्तिनाथ भगवानलाई विराजमान गराइयो। आज 15वां ब्रह्मोत्सवको हामीले यहाँ नेपाल माता नेपाल आमाको मन्दिरमा आएर भगवान विराजमान हुनुभएको।
आज हामी सबैजना धेरै भाग्यशाली अरे। किन थाहा छ? आज हामी संसारमा कति घुम्यौँ, कति घुम्यौँ, छोरी जन्मिन्छन् छोरा जन्मिन्छन् कि भनेर पर्खेर पनि बस्यौँ, छोरा पनि जन्मे छोरी पनि जन्मे, सबैलाई राम्रो भयो, आफूलाई पनि राम्रो होस् भनेर पर्खेर बस्यौँ, धन कमाउँ पाइन्छ कि विदेश जान्छ कि छोरोले कमाउँछ कि भनेर पर्ख्यौँ, पर्खेछ कि छैन? सबैले पर्ख्या हो नि होइन? तर आजको पर्खाइ चाहिँ वास्तविक पर्खाइ अरे क्या। किन? आज हामी भगवान्सँग हिँड्न पाउने समय आयो। संसारसँग कति घुमियो, कति रमाइलो गरियो, तर भगवान्सँग यसरी घुम्न पाउनु र भगवान्सँग भगवान्ले अब के गरिबक्सन्छ भनेर पर्खनु नै वास्तविक पर्खेको सार्थक भयो अरे क्या। धेरै त के दिनु होइन, सम्झाएको मात्र।
भगवानसँग पर्खिएको समय नै वास्तविक पर्खिएको समय, यो सार्थक समय। हामी रथस्थं केशवं दृष्ट्वा पुनर्जन्म न विद्यते भनेको अर्थ के छ? भगवान रथमा सवारी भयो भने, पालकीमा सवारी भएको बेलामा यदि हामीले एकपल्ट मात्रै झलक मात्रै दर्शन पाउँछौँ भने पनि त्यो जन्म फेरि सफल हुन्छ अरे, अर्कोपल्ट जन्मिनै पर्दैन। कति ठुलो भाग्य होइन त? भगवानसँग एकै पाइला पनि चालेर आज हामी भगवानसँग हिँड्दैछौँ भनेर एक पाइलो मात्रै पनि यदि चाल्दैछ भने, अघि हामी आउँदाखेरि बाटोमा पसलेहरूले पनि यसो हेरे नि, भयो जीवन सार्थक भयो ती पसलेहरूको पनि। हुन त तिनीहरूले पैसाको लागि व्यापार गरे हुन्, उनीहरूले त्यो गरे तापनि भगवान सवारी भएकोमा एउटा पुष्प चढाइने एउटी बहिनीले 5 रुपियाँ चढाइदिन्, तिनीहरूको जीवन अब सार्थक भयो भने हामी कति भाग्यमानी। आज हामी श्रीदेवी भगवानसँग, भूदेवी भगवानसँग साक्षात् मुक्तिनाथ भगवान सवारी भएका छन्। आमाहरूलाई सोध्नु त, बत्ती निभाएर हाम्रो खने चलन होइन सनातन धर्मीहरूको। फु फु गर्छन्, बत्ती निभाउँछन् अनि खान्छन्। हरे राम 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 राम। त्यसो नगर्नु होला, गर्नु पनि नदिनु होला। भगवान्का आउनु, अर्चना गर्नु, भगवान्लाई बत्ती बाल्नु, वरिपरि कता कता।
जीवले मात्रै गर्न सक्छ, अन्य भक्तिहरू धेरै जीवले गरे मात्रै हुन्छ। तर जीवले गर्दा गरिरहँदाखेरि पनि आचार्यले अनुमोदन गरिदिनु भएन भने त्यो उही आकाशमा फुल फाले जस्तै हो, झरेर कता जान्छ कता जान्छ। तर त्यो आचार्यले त्यही भक्तिलाई भगवानको चरणसँग जोडिदिनु भयो भने, आचार्यले अनुमोदन गरिदिनु भयो भने।
भासरम वेदान्तार्णव चक्रपाणि चरणध्यानैक सञ्जीवनम श्रीकृष्णार्ययतिं भजे गुरुवरं कौशल्यभूषान्वितम्। अखिल हे प्रत्यनीक कल्याणैकतानस्येतर समस्त वस्तु विलक्षणानन्द ज्ञानानन्दैक स्वरूपः सौशल्य वात्सल्य सौहार्द स्थैर्य धैर्य अनेक गुण समलंकृत भगवान श्री पञ्चश्री समेत श्री मुक्तिनारायण भगवान का श्री युगल चरणारविन्दमा साष्टाङ्ग प्रणति गर्दै, श्री भाष्यकार स्वामीजीका युगल चरणारविन्दमा साष्टाङ्ग प्रणति गर्दै, अस्मदाचार्य श्री स्वामीजी महाराजका चरणारविन्दमा साष्टाङ्ग प्रणति गर्दै, श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्य उभय वेदान्त प्रदकाचार्य समदम समस्त गुण समलंकृत श्री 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 मुक्तिनाथ पीठाधीश्वर स्वामीजी महाराजका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणति गर्दै र परम तपस्वी सन्त विद्वान युवा विद्वान अग्निहोत्री श्री करपात्री स्वामीजीका श्री चरणारविन्दमा यथोचित साष्टाङ्ग प्रणति गर्दै र यस मठका उत्तराधिकारी श्री श्रीमान वासुदेव प्रपन्नाचार्य स्वामीजीका श्री चरणारविन्दमा पनि नमन गर्दै र उपस्थित समस्त सज्जन महानुभावहरू, हाम्रा यज्ञाचार्य स्वामीजी महाराज, यहाँहरू सबैप्रति जय श्रीनारायणको अभिवादन नमन गर्दै र उपस्थित समस्त टाढा टाढाबाट आउनुभएका भक्त भागवतहरू, भक्तिमयी आमाहरू, यहाँहरू सबैप्रति जय श्री मुक्तिनाथ, जय श्री मुक्तिनाथ। जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत्। शास्त्रमा उद्घोषण गरिएको छ, जन्म जन्मान्तर, कल्पकल्पान्तर, जीवन जीवनान्तरको जब पुण्य उदय हुन्छ अनि मात्र यस प्रकारको दिव्य सौभाग्य हामीलाई प्राप्त हुन्छ। हेर्नुहोस्, आज भगवान करुणाका सागर, करुणाका सागर भनेर भनिन्छ। हामी सदैव भन्छौँ, भगवानलाई प्रार्थना गर्छौँ, भक्तवत्सल भन्छौँ। जसरी एउटी गाईले आफ्नो बाछो, भर्खर जन्मिएको बाछोप्रति जति स्नेह गर्दछिन्, उसमाथि रहेको सारा ती फोहोरहरूलाई चाटेर सफा गरिदिन्छन् गाईले। त्यस्तै प्रकारले अनादिकालदेखि जन्म जन्मान्तरदेखि अनेक प्रकारका ती दुर्भावनाहरू, दुर्वासनाहरूलाई भगवानले आफ्नो नजिक आएको भक्तको सारा ती समस्त दोषहरूलाई हटाइदिनुहुन्छ अरे भगवानले। त्यसकारणले भगवान भक्तवत्सल भइबक्सन्छ, भक्तप्रति कृपा गर्ने, करुणा गर्ने त्यस्ता प्रभु आज स्वयं हामीहरूमाथि कृपा गर्दै आफ्नो गर्भगृहबाट समस्त भक्तहरूलाई दर्शन दिनका लागि आज भगवान निक्लिबक्सेको छ। भगवान सधैँ थोरै निक्लिनुहुन्छ, कुनै कुनै समय त्यस्तो हुन्छ भगवान अवसर हेरेर प्रभु पनि आफ्नो गर्भगृहबाट समस्त यस देशवासी, ग्रामवासी, नगरवासी समस्त जीवहरूमाथि कृपा गर्नका लागि। हेर्नुहोस्, सबै त भगवानको सन्निधानमा आउलान्, तर यी जीवात्मा अनेक जन्म जन्मान्तरदेखि संसारमा भड्किरहेका छन् बिचरा, यिनीहरूको के गति होला? म यदि बाहिर निक्लेर यिनीहरूलाई कृपा नगर्ने हो भने यिनीहरूको के गति होला भनेर आज भगवान स्वयं कृपा गरेर भगवान रथमा चढेर यात्रामा निक्लिबक्सेको छ। समस्त कीट पतङ्ग, समस्त जीव चराचर, समस्त जीवहरूलाई माथि कृपा गर्नका लागि आज भगवानको यो यात्रा महोत्सव हो। भगवानले कृपा, जीवमाथि कृपा अपार करुणा गर्नका लागि नै वास्तवमा यो भगवानको दिव्य उत्सव हो। हेर्नुहोस्, ब्रह्म महोत्सव भनिन्छ। ब्रह्म महोत्सव भनेको के हो? ब्रह्मणा कृतः महोत्सव उत्सवः ब्रह्मोत्सवः अथवा।
त्रिमूर्तिनाथ भगवान।
अस्तु अस्तु अमृताभिषेकः। हरिः ओम।
थालमा पाए थालमा, हातमा पाए हातमा, पातमा पाए पातमा, हैन, जेमा पाउनुभयो त्यहीमा।